नन्द भाउजूलाई कोहीले किडन्याप गर्यो भने के गर्नु, के गर्नु? अलिअलि मेकअप गरेको पनि सबै जाने भयो नि जिन्दगीमा। ओ यहाँबाट यता हो कि यता हो बाटो, यता हो कि यता हो, म नि कन्फ्युज भएँ बाटो। अब बाटो नि चिनिएन, बनबने झऱ्यो, कहाँ पुगिन्छ थाहा नै छैन। हेर्नु न कुरो। पानी लाउनु खानु यत्तिकै। बल्ल बल्ल आइयो, हामी हेर्न आएको छ यो ढुङ्गा हेरे गाई हेर त, मोजा रुचेर लुगा रुचेर कुरो टिप्दै हुनुहुन्छ। हेलो एभ्रिवान, दर्शक नमस्ते। फेरि पनि धेरै समयपछि मेरो नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हामी नन्द भाउजू र
सिधै भिडियो बनाएर तल पुग्नु होला नि खोल्सामा।
घुम्न हिँडेछौँ। बाटो यस्तो छ, वन बनै हिँडेको हेर घुम्न फेरि। के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। लामो समयपछि भिडियो लिएर आइसकेको छु। खासै त्यस्तो केही त छैन, त्यही पनि एउटा यहीँ नजिकै अलि एउटा घुम्ने ठाउँ छ, त्यो पार्क जस्तो छ, त्यहीँ जाँदैछौँ। म नि गएको थिएन, जान त नजिकै छ, तर यसो गइदिउँ भनेर आज हिँडिदिएको स्याटरडेको दिन, यसो खुट्टा तन्काउँ भनेर। अब झोलामा हाँसी छ, फेरि आउँदा घाँस काटेर आउनु भनेर झोलाभरि यता फेरि खाजा छ, भाउजूले बोक्नु भयो। त्यसरी हामी हिँड्यौँ। हामी जाने चाहिँ यहाँ पारी हो, डाँडामा अगाडि गएपछि देखाउँछु। अहिले फेरि दाउरा पनि काट्नु छ, यता दाउरा काट्नु भएर चाहिँ म आउँदैन। यहाँ चाहिँ मासतिर दाउरा काट्नु छ, फेरि
दाउरा पनि हाम्रो भन्नु
दाउरा नि हाम्रो है, वन बनै झर्नु छ फेरि। बाटो फेरि कस्तो छ, बाटो छ कि छैन फेरि यस्तै छ। अब हेर्दै गरौँ है गाइजहरू हाम्रो भिडियो। यस्तो छ बाटो चाहिँ, रोड त थियो यहाँ, सबै पहिरोले बगाएर बाटो नि यस्तो छ। यताबाट हामी चाहिँ यताबाट आएको गाउँ छ यता हाम्रो, यत्रो खाल्टो है।
कता हो, म त हजुर पछि पछि
हामी यतादेखि जाँदैछौँ। बाटो छ कि छैन बरु मान्छे आजभोलि चाहिँ हिँड्दैन
यो कसले काटेको रहेछ दाउरा?
खै, सबलाई दाउरो काट्ने चटारो छ नि त्यति बेला त। एक भारी कति काटेर वन बनै वन बनै छ, घर छैन। हामी चाहिँ वन बनै जाँदैछौँ। माथिबाट यताबाट घुमेर जाने बाटो थियो कि त्यताबाट जान चाहिँ अलिक टाढा,
त्यो त माथि डाँडाबाट
च्यान डाँडा निस्केर सहेप निस्केर जाने बाटो थियो नि त।
च्यान्डाको पारी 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 जाने हो, गाउँ छ नि।
यो वन बनै यता जाने हो नि त, यताबाट। यताबाट लामो पर्छ भनेर हामी यतैबाट सर्टकट हिँड्थ्यौँ, तर सर्टकट बाटो छ कि नै बरु। पहिला पहिला त मान्छे हिँड्थ्यो, आजभोलि मान्छे हिँड्दैन नि त, त्यो बाटो छ कि नै भन्ने कुरो हो। अहिले हेर्दै जानु होला कस्तो छ बाटोको अवस्था, हाम्रो हाल के हुन्छ आज। अब हिँड्दैछौँ हिँड्न त, यस्तो छ बाटो, हेर बाटोको हालत।
भगवान्, यस्तो बाटो सबै उक्लिन्छ।
ए भगवान्, बिचमा घाँसी छ त नि त्यहाँबाट त,
माथि नै जानुपर्छ है त्यो रोडतिर।
रोडै छैन, रोड त उता भएको,
होइन, मैले भन्नु खोजेको अघि नै आएको थिएँ हामी त्यतातिर जानुपर्छ कि घाँस काट्न, यता हुन्न न त घाँस न त दाउरा चाहिँ लाग्छ रहेछ फेरि नि।
त्यता त घाँसै छैन। बल्ल बल्ल बाटोको गोरेटो त पत्ता लाग्यो, यता झर्ने त, तर फेरि सुनसान जङ्गल छ हेर। हामी नन्द भाउजूलाई कोहीले किडन्याप गर्यो भने के गर्नु, के गर्नु? हराइयो भने वनतिरै। आमै ए कटु छ त भाउजू, हेर्नु न कटुस।
यो कहाँ अहिले त किरा पर्छ हो।
ए कटुस फलेर रहेछ नि यहाँ त टन्नै है। अब त गेडे भित्र गुदी पनि छैन होला नि। बाटो त्यस्तो हालत छ भाइ नि, कसरी जाने हो? ए बाटो यस्तो छ हेर न जिन्दगीमा।
हे भगवान्, काँडा कुँडीले नघोसे हुन्थ्यो, काँडा कुँडीले।
ए भगवान्, अलिअलि मेकअप गरेको पनि सबै जाने भयो नि जिन्दगीमा। ओ यहाँबाट यता हो कि यता हो बाटो, यता हो कि यता हो, म नि कन्फ्युज भएँ बाटो। अब ठाडै झरौँ यतै होला। धेरै भन्दा नहिँडेको यार, बाटो कता हो भन्ने कुरा थाहा पत्तै भएन, लज्जा जिन्दगीमा।
यदिमा जाऊँ भनेर आएको जस्तो भएको छ अहिले त मलाई।
खोला तल खोला निस्किनु पर्ने हेर्नु, जताबाट भयो नि खोला निस्केपछि त बाटो। ए दाउरा कस्तो हेर्नु नि है, खसेको दाउरा। यसो नन्द भाउजू फ्री भएको आज यसो गइदिउँ न त घुमेन, दुई चारवटा टिकटक बनाएर आइदिउँ भनेर हिँडेको हेर। अवस्था यस्तो छ यहाँ, यस्तो काँडाले कोपेर खुट्टा बेहाल भइसक्यो। यस्तो छ झाडे झाडे बाटो पनि नचिने।
मलाई पार्दिनँ होला।
घोपेर यसरी खुट्टा
घोच्दैन त,
भएर अर्को अर्को चप्पल लाउनु पर्थ्यो नि।
ठुल्बाको चप्पल लगाइदिइरहेको नि त अनि।
हेर अब बाटो नि चिनिएन, बनबने झऱ्यो, कहाँ पुगिन्छ थाहा नै छैन फेरि। कति वर्षपछि हिँडेको जङ्गलमा, जसरी पनि तल झर्नु पर्यो जङ्गलमा। भाउजूको हालत हेर यहाँ हिँड्न नसकेर। ए कस्तो मजाको दाउरा खसेको हेर त्यहाँ सुकेर, हेर त कति मजाको दाउरा हो यहाँ।
दाउरा भन्दा पनि आफू कसरी खोलामा झर्ने भन्ने कुरो भयो कि।
बाटो कता त्यही त बाटै पत्ता लागेन। कस्तो यहाँ त कडुस बेसरी फलेको थियो होला है अहिले त। ओहो हेर त कडुस काँडा। जुत्ता लाएर हिँड्नुभयो घोप्यो होला बेसरी। लु यहाँसम्म आयो, यहाँबाट झाडी छ, बाटै छैन, कता जानु अब? बाटो पत्ता नलागेर हैरान भयो, अब यहाँबाट कसरी छिर्नु? बाटै छैन, कहाँ जानु हो? यस्तो विरक्त जिन्दगी हैरान छ, अब यहाँबाट कता झरेर जानु यार।
खेत हजुरको।
छ्या तल खेत छ, यहाँ तलसम्म पुग्ने त, अब त्यहाँसम्म कसरी पुग्ने क्या हामी? ए भगवान्, अय्या जिन्दगीमा साह्रै गाह्रो छ। ए मम्मी, अब यहाँ छिर्ने बाटो छैन, आउने होला छैन बाटो, ऊ बन्द छ यहाँ त। यो बा हामी त थुन्ने अब बिचमै। ला हामी त कहाँ जाने, बाटो छैन त यहाँ त। अनि उफ मम्मी बाटै छैन, कहाँ हो जाने? यहाँ तल पुग्नु पर्ने हामी। यहाँ छिर्न सकिन्छ र? छिर्न सकिन्न यार, यहाँ तल पुग्नु। बल्ल बल्ल खेतमा आयो, यस्तो बाटो छिरेर अवस्था यहाँ। अब बाटो छैन अझै, यस्तो झरेर कहाँ हो बाटो यार? अझै हो तल हो, वहाँ तल हो क्या हामी निस्किनु पर्ने? उतै हो कि खास बाटो भाउजू वहाँनिर अरे।
अब चिन्नुहोस् न अहिले जाने।
राम राम राम, आइया मासला गाह्रो छ ए जिन्दगी। ओ त्यहाँनिर हो कि निस्किनु त, उतापट्टि सबै झ्याङ्का छेकेर हो कि बाटो, तर झर्नु अब खेत खेतै।
ए भगवान्, कता बाटो खोलामा झरेर गएको निकालौँ न पहिला है।
ए राम राम राम, पसिनै आयो बाटो नभेटेर यहाँ लड्दा लड्दा हैरान पारे नि हो। यस्तो बाटो वन वन झारी झारी खेत खेत, धन्न खेता निस्क्यो अहिले त्यहाँबाट, यस्तो माथिबाट आयो हामी। उफ बिजोग पार सुनायो। ए भित्रतिर घाँस कति हेर्नु न, त्यो पाखातिर घाँस,
ए घाँस काट्ने,
घाँस काटेर जान खाएर फर्किँदाखेरि
यो घाँस काटेर कसरी उक्लिने यो बाटो सम्झिने।
ओहो सिधै सिधै छ नि त पहिला खोला।
ए हो खोला।
हालत मेरो हालत हेर्नु न, कुरो कुरो टाँस्यो। आज त बिजोग अवस्था हुने हाम्रो त। अबै बाटै छैन कि कहाँ होला कि हिँड्ने, अबै होइन कता हो जाने।
अहिलेको उसमा बरु अहिलेको
ए साले हेर न कता हच्चकै बसेको। आया मारे नि हो, मरे नि हो। ए साले आछु नि जाडो भयो त, सबै चिसोले शीतले हान्यो। भाउजू छोडियो उता। ए भगवान् गाह्रो छ गाह्रो। लुगाको हालत कुरो टाँसेर यहाँ कस्तो भयो, सबै कुरो टाँसेर लुगाभरि। यस्तो वनमा आएर बाटो नभेटेर विरक्तता ल्याइराखौँ। बाटो बाटो बल्ल बल्ल पत्ता लगाउनु थालियो।
अनि
अलिअलि छ अब बाटो। अब हालत कस्तो हुन्छ भन्ने कुरो थाहा छैन अहिले। ए जता नै हम्फाल्ने हिँड्ने अब, जता नै हम्फाल्ने अब। उयो त खास बाटो निस्किने यहाँ तल हो कि बाटै जस्तो झाडी छ बाटो कता चाहिँ पत्ता लगाउनु पर्ने। बल्ल खोलामा निस्क्यो। यस्तो जाडो बाटो नभएर यार। आउनु पानी आइरहेछ यहाँ पानी। बाबा एक घन्टा लागिसक्यो यार, आधी घन्टा पुगेर भनेको त झन् मोजा लगाएको खुट्टामा अब एक घन्टा लाग्यो आउनु। बाटो पनि छ कि छैन यार। ए बाटो यस्तो छ, यो बाटो हो जाने हेर त बाटो यस्तो छ फेरि। यहाँ हो कि हामी निस्किनु खास यहाँनिर हो बाटो। ऊ यस्तो झाडी छ त अनि कहाँ निस्किन्छ यहाँबाट? अनि
कहाँबाट
यहाँ हो निस्किने पत्ता लाग्ने बाटो, यो गोरे ढोकै यसरी जाने खास बाटो। यस्तो झाडी भइदियो बाटो, अनि कता जानु?
कहाँ जान्छ नि?
ए त
ए भगवान्, हिँड्नु
यो बाटो जाने अब बाटो छैन त्यहाँ कसरी जाने हेर्नु त। हाम्रो हालत माथि पुग्दा के हुन्छ हेर्नु त। ए भगवान् यस्तो नै हुन्छ र।
मान्छे
घाँस काटेर जान मान्छे पुग्न गाह्रो भइसक्यो, के घाँस काट्नु अब।
सो मेरो लुगा हेर्नु त भाउजू।
कुरै नगर्नु कान्छी।
भगवान् आछु नि म त। ए आज त बिहान हुने म जिन्दगीमा आछु नि, लुगा पचात्तै भयो नि। अहिले माथि गएर देखाउँला मेरो हालत। बाटो यस्तो छ, राम राम राम। ओ भाउजू ढाबे साग रहेछ नि त, क्या मजाको ढाबे साग टिपेर लानुपर्छ क्या अहिले। पानी खाना भनेको कता हो या, कुवा पनि अँ भित्र रहेछ।
साथी है पढ्दाखेरि
पानी कसरी खाने त वहाँ भित्र हो।
कसरी हो कसरी हो राख्नु पर्दैन।
यता माथितिर धारा हो कि यतातिर, यता माथितिर पनि गएको फेरि तिर्खा लाग्यो कि। बाटो त्यता हो कि यता हो त नभए यार, कुवा त त्यही होला। यता माथितिर हो कि कुवा कता हो यार, जुक्कान लाग्यो क्या खुट्टामा। पानीको कुवा यता जस्तो लाग्यो, माथि जस्तो लागेर जानु लाग्यो के अरे। त्यही खाइदिउँ बगेको पानी यहाँ झ्याउ, दिमाग खराब भइसक्यो यहाँ। काँडाले कोपेर चिसो भएर खुट्टा मोजा सब लुगा रुझेर यहाँ कसरी खानु त अब।
जस्तो खाए पनि म त टाउको दुखेर जस्तो लाग्छ।
पानी त खल्लो पानी खाएन हजुरले?
त्यसै
खाना उता पानी पाइन्न के अरे?
खानु न हजुर पहिला। ए बा कान्छी
पानी लाउनु तपाईँ खानु यत्तिकै। मेरो लुगाको हालत हेरेर त बरे भयो।
मुट्यो कान्छी।
हेर्नु त मेरो लुगाको हालत।
नि
खाने अरे हेर्नु सुटेर कता आसेको कुरो भयो जाऊँ।
स्वेटर हेर्नु न।
ए परे बिजोग छ जिन्दगी। कोन हालत आज त
हजुर कुन हालतमा पोनी भन्नुहुन्छ? अनि म कुन हालतमा पोनी हो त? ल हेर्नु त, आपा ऊ त पानी छैन होला, खाने नखाने भए पनि पायो भने उठ्न डुल्नलाई हिँड्नु।
के पाउनु बाटोको हालत यस्तो, कति अझै कति लुगा त कति बिजोग हुने त्यहाँ पुग्दैछ म त अझै। हे भगवान् यस्तो छ होला भन्ने सोचेको त म त मर्नै परे नै आउँथिनँ नि। बाटो हेर, हे भगवान् आज त बिजोग अवस्था भयो भन्ने कुरा नि।
अर्कोचोटि त सुन टिप्न पाउँछ अरे भनेर आन्न भन्नु न।
अर्को जुत्तामा हिँडाइदिन्छु भने बाटो आउँदिनँ म त अब। यस्तो बाटो हेर मुस्किलमा पारिदेखि आएको हामी, बल्ल बल्ल आइयो त नि बाबा। अझै उतै पुग्न छ अलिकति।
मोरियाबाट कोरिया हिँडेको
कोरिया हिँडेको यस्तो, मोरिया भन्ने ठाउँ कोरियामा हिँडेको यस्तो हालत बेहाल छ बाटोको अवस्था। नन्द भाउजूको हालत
हिरो
हेर, कुरो हेर नि, कुरो हाम्रो कुरो टाँसिएर।
भिडियो हाल्थ्यो
उफ उहाँबाट आयो हामी। ए यस्तो विरक्त तालले डरले बाटो रहेछ गोरेटो, यता रहेछ बाटो। हालत कस्तो भयो भन्ने कुरा यहाँ बल्ल देखिन्छ अहिले। यहीँ आएको अब आइसक्यो ठाउँ त।
त्यो
बल्ल बल्ल आइयो हामी हेर्न आएको छ यो ढुङ्गा हेरे गाइजहरू यत्रो दुःख गरेर यो ढुङ्गा हेर्न आएको। यस्तो हालत यताबाट घुमेर जानु छ, त्यहाँ पारि पुगेपछि देखाउँछु ल। मेरो हालत हेर्नु यस्तो छ, अब खुट्टाको हालत यस्तो भयो, लुगाको त यसै कुरै नगरौँ, यस्तो भएछ खुट्टा र मोजा रुझेर पच्यात्तै भयो। ए हेर त मोजा रुझेर लुगा रुझेर शीतले पच्यात्तै भयो। कुरो सुरो टिपेर यहाँ कुरो टिप्दै हुनुहुन्छ। फाइनल्ली आइपुग्यो यो साले ढुङ्गा हेर्न। उहाँ पारीबाट हाम्रो घर कहाँनिर देखाइदिन्छु ल। हो यो डाँडामा, यो बिचको डाँडामा हाम्रो घर उहाँदेखि ए वन बनै वन बनै वन बनै यो वनको बाटो। ए बाबा यति त दुःख पाइएन नि। उफ हालत बेहाल भइसक्यो। यस्तो छ खुट्टाको अवस्था, लुगाको अवस्था हेर रुचेर यस्तो छ जिन्दगी।
कान्छी हाम्रो रोड सक्यो क्या।
छैन आउनु रोड सोड। यो ढुङ्गाले हामीलाई आज उनीहरू चाहिँ पानी खुट्टा धुनु, खुट्टा धुनु पढ्नु होला।
यहाँ नगरपालिका स्थित पर्यटक सूचना केन्द्र तथा वाटिका। ए हो, थाकेर पीडित अवस्था हामी यहाँ आइपुग्यौँ। फाइनल्ली
आइसक्यौँ
हामी आइसक्यौँ। ए हेर्न भनेर यति दुःख गरेर आएको हामी। टोइलेट सोइलेट रहेछ। हामी फन्न एक सर्को घुमौँ, त्यहाँबाट फोटोसोटो किन टिकटक सिकटक एकचोटि फन्न घुमाउँ न यतापट्टि, यता बसेर लगाउन लुगा आउनु। ए हो, ए हेर्नु होला कस्तो छ, कस्तो लाग्यो ठाउँ अरे कि अझै। घ्याचुर्लुङ जन्ती ढुङ्गा यसको नाम, त्यसपछि रक गार्डन नाम थरी थरीको अन्त घाम पर्दो रहेछ ठ्याक्कै अहिले उसमा। ए हेर्नलाई हामी यति दुःख आएछौँ। बस्ने ठाउँ रहेछ यहाँ, एक घन्टा बस्नु पऱ्यो अब। मुला आलु जस्तो थकाइ लाएर यहाँ हालत हेर, लुगाको हालत
कस्तो गर्मी भएछ
हेर, लुगा खुट्टाको हालत कस्तो छ। थाक्यो नि बरै जिन्दगीमा, बेहाल भयो।
तिमी बदेको।
ए मोजा नि कस्तो कालो नि कालो भइसक्यो चिसोले। चेन्ज हानेर यता लुक्स हेर न भाबीजीको।
कान्छी चस्मा ल्याउनु भयो मलाई नदेखाउनु।
मैले पनि चेन्ज हानिदिएँ लुगाई। अहिले कस्तो हालतमा थियो, अब अहिले कस्तो हालतमा, स्कर्ट सिस्कर्ट लाएर यसो फोटोसोटो खिच्नु पऱ्यो।
खै म मिलाइदिन्छु। काँटा त यहाँ छ,
घाटा
के को काँटा भन्न बुझ्नु भयो।
त्यो चाहिँ चौपारी छ राम्रो। फाइनली रेडी भइयो गाइज। अब फोटोसोटो हान्नुपर्छ अनि त्यसपछि टिकटक सिटो बनाउनु पर्यो। त्यसपछि हामी जान्छौँ घर। भाबीजीलाई हेर नि, यताबाट भित्र जाउँ कस्तो छ। यहाँ देउतान रहेछ, आउनु यता। इधर ऐसा है, ऐसा ठाउँ है इधर। वा यहाँ त सेम उस जस्तो छ त, स्विमिङ गर्ने ठाउँ जस्तो छ त। कति रमाइलो तल खेत देखिएको यताबाट। वाउ नाइस। यो ठाउँमा आएको हामी यत्रो दुःख गरेर फोटोसोटो हान्नु पर्यो, एउटा दुईवटा। फेरि भ्याइयो अब अर्को लुक्सको लुङ्गी र भेस्ट आएको मलाई देखाउनु त्यहाँ। ल कस्तो देखिरहेछ यो लुङ्गी र टी सर्टमा, तपाईँहरू कमेन्ट गर्नु होला अरे।
ल
यता हिँडेको
गइदियो कि
कस्तो देखिन्छ
ल
लुङ्गी र टी सर्टमा, कमेन्ट गर्नु होला अरे क्या चाहिँ।
मलाई साँझ
हाम्रो यहाँ भिडियो फोटोसुट हुँदैछ। मोबाइलको चार्ज सकिसक्यो, अब घिन्टिङ घिन्टिङ भइसक्यो। अब हामी यसपछि घर फर्किन्छौँ एकैचोटि, चार्ज छैन मोबाइलमा, फेरि जानु छ त्यही बाटो हिलै हिलो भएर काँडै काँडाको पारेर घर गएपछि अवस्था कस्तो हुन्छ थाहा छैन गाइज।
जङ्गलको बाटो फेरि।
रुन मन लागेको छ अरे। यतातिर ग्रुप आउनुभएको छ अहिले चाहिँ टन्नै भिडियो सिडियो खिच्दैछ हुनुहुन्छ। हामी अब यहाँबाट फर्किनेछौँ। यही ढुङ्गा हेर्न आएको। ल हाम्रो फोटोसोटो सुट टिकटक सिकटक सुट सबै भयो। अब हामी यहाँबाट फर्किन्छौँ। मोबाइलको चार्ज पनि 1% छ जम्मा। अब यहाँबाट फर्किनु पर्ने हुन्छ। हेर्नुहोस् यही हो भ्यू ठाउँ। जाऊँ ल, चार्ज सकियो आफ्नो त के गर्नु, चार्ज सकेपछि अब न नाच्न पायो होइन, न टिकटक बनाउनु पाइयो। घर गएपछि अब घर गएर मोमो पकाउने भनेको आज मोमो यतै पाक्ला जस्तो छ गाइजहरू, गाह्रो छ। बाई बाई, चार्ज छैन अब नेक्स्ट भिडियोमा भेटौँला गाइज।
भात मिठो घिउसँग मकै मैसँग मन जल्छ नबोल अरू कोहीसँग। भात मिठो घिउसँग मकै मैसँग मन जल्छ